दर्शकवृन्द साथीहरू, आज म यो काठमाडौँ भेलीभन्दा अलिकति पर छु। काठमाडौँ भेलीभन्दा अलिकति बाहिर, भन्ज्याङ बाहिर छु म। तपाईँहरू देख्न सक्नुहुन्छ यो तलतिरको हाइवे त्रिभुवन राजपथ हो। त्रिभुवन राजपथ मासतिर यता डाँडातिर रहेको बजार बस्तीतिर म लागिरहेको छु। यता डाँडातिरको बजार बस्ती पनि हेरौँ, भ्रमण गरौँ। तपाईँहरूलाई कति काठमाडौँ सहर बजार मात्रै देखाउने, आज काठमाडौँ नजिकै रहेको गाउँघर पनि देखाउँ भन्ने हिसाबले म यता मासतिर उकालो लागिरहेको छु। यो गोरेटो बाटो हिँडिरहेको छु, पैदल यात्रा गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। ल साथीहरू, म अगाडि बढिरहेको छु। तपाईँहरूलाई अगाडि बढ्दै जाँदा के कस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूलाई म देखाउँदै लानेछु। यो कहाँ परो भन्नुहुन्छ होला, यो चाहिँ बागमती प्रदेश काठमाडौँ जिल्ला, यो नागढुङ्गा नजिकै रहेको, यो थानकोट नागढुङ्गा नजिकै रहेको नागढुङ्गा भन्ज्याङ डाँडा बाडा तलतिर यो त्रिभुवन राजपथ, यो धादिङ जिल्लातर्फ गइरहँदा यो बाटैमा पर्ने यो त्रिभुवन राजपथसँगैको गाउँ बस्ती हो भन्न चाहन्छु। यो नागढुङ्गा नजिकै रहेको गाउँ बस्ती हो भन्न चाहन्छु। आउँदै गर्दा यहाँ मैले पिच बाटो पनि भेटाएँ। यो गाउँ बस्ती आउने जाने यो पिच बाटो रहेछ। अब यो पिच बाटो हुँदै अगाडि बढौँ, के कस्तो दृश्यहरू देखिन्छ तपाईँहरूलाई म बताउँदै लानेछु। यहाँ यस्तो छ गाउँ बस्तीहरू। अब म यसरी मासतिर उकालोतर्फ लागेँ। मासतिर केही रिसोर्टहरू छ भन्ने बुझिन्छ। त्यस्तै वन जङ्गल सुन्दर रमणीय ठाउँहरू देख्न सकिन्छ। म त्यतातर्फ अगाडि बढिरहेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी उकालो लागिरहेको छु। म अगाडि बढिरहेको छु। अगाडि बढ्दै तपाईँहरूलाई मैले यसरी यहाँको दृश्यहरू देखाउँदै लान्छु। तपाईँहरू देख्न सक्नुहुन्छ मासतिर डाँडाहरू, चन्द्रगिरीतर्फको डाँडा तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ केरा लटरम्मै फलेको रहेछ। अब म अगाडि बढ्दै तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। यस्तो छ यहाँको दृश्य। यहाँ पनि डाँडा काँडा सुन्दर डाँडा पाखाहरू देख्न सकिने रहेछ। मासतिर अगाडि बढिरहेको हो। तपाईँहरू मासतिर हेर्नुहोस् त कति सुन्दर ठाउँ, हरियो वन जङ्गल डाँडा पाखा देख्न सक्नुहुन्छ। म त्यतातिर अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। अगाडि बढिरहेको अवस्था हो। अगाडि बढ्दै तपाईँलाई त्यहाँको दृश्यहरू म देखाउन चाहन्छु। ल साथीहरू, दर्शकवृन्द साथीहरू, यहाँ अगाडि बढ्दै जाँदाखेरि यता तलतिर एउटा बजार बस्ती पनि देखिने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। बजार बस्ती देख्न सक्नुहुन्छ भने यता मासतिर डाँडा, हरियो डाँडा पाखाहरू देख्न सक्नुहुन्छ। यता यस्तो दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरू यसरी दृश्य देख्दै गर्दा म यसरी अगाडि बढिरहेको छु। अगाडि मासतिरको ठाउँतिर डाँडा पाखातिर म लागिरहेको छु। अलिक गर्मी गर्मी पनि भयो, माइन्ड नगर्नु होला। टोपी पनि फुकाल्ने घरिघरि हावा खुवाउनु पर्यो, टाउकोलाई पनि शीतल बनाउने अवस्थामा छ। यो उकालोको यो हिउँदमा भए पनि यो हिँड्दै गर्दा अलिकति गर्मी बढ्न सक्छ। तपाईँहरू यता पनि यस्तो सुन्दर दृश्य रहेछ, सुन्दर ठाउँ बस्ती रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब अगाडि बढ्दै जाँदाखेरि ल हेर्नुहोस् त, यस्तो सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ। मासतिर डाँडा पाखा हुन छ भने यता डाँडा पाखा छ भने यता तलतिर तपाईँहरू देख्न सक्नुहुन्छ। पारिपट्टिको मधुरो अवस्थामा, कालो अवस्थामा देखिएको यो बजार बस्तीभन्दा अझै उताको गाउँघर चाहिँ धादिङतिर पर्छ। धादिङतिरको दृश्य देख्न सक्नुहुन्छ।
र यो अहिले नजिकै यो गाउँ बस्ती देखिएको चाहिँ तपाईँहरू देखिरहनु भएको यो नजिकैको गाउँ बस्तीहरू, यो डाँडापाखाहरू चाहिँ कहाँ परो भन्नुहुन्छ होला। तपाईँहरूलाई देखाइरहेको यो ठाउँ चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 चिसापानी भन्ने ठाउँमा छौँ हामी अहिले। हामी यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 चिसापानी पर्ने रहेछ यो ठाउँ। हामीले अहिले भ्रमण गर्दै गरेको ठाउँ चाहिँ चिसापानी हो भन्न चाहन्छु। हामी चिसापानी क्षेत्रमा छौँ। चिसापानी गाउँघर बजार बस्तीहरू हेर्नुहोला। म तपाईँहरूलाई यसरी नै अगाडि बढाइरहेको छु, अगाडि लागिरहेको छु, अगाडिको दृश्यहरू देखाउँदै जान्छु, अगाडि बढ्दै जान्छु। तपाईँहरू जे जस्तो दृश्यहरू देख्न सक्नुहुन्छ अवलोकन गर्दै जानुहोला, विचार गर्दै जानुहोला, के कस्तो छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला भन्न चाहन्छु। यसरी म अगाडि बढिरहेको छु। अब मासतिर जाँदै गर्दाको दृश्यहरू तपाईँहरूलाई देखाउँदै लानेछु भन्न चाहन्छु। अगाडि बढ्दै जाँदाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अम्लिसो। अम्लिसोको कुच्चो बनाइन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अम्लिसो नै होला जस्तो लाग्छ मलाई, होइन? मलाई पनि यकिन त थाहा भएन। यो तपाईँहरू देखिरहनु भएको यो अम्लिसो हामीले त गाउँघरमा भनिन्थ्यो जस्तो लाग्छ। तपाईँहरू हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् अम्लिसो हो कि होइन। तर मलाई चाहिँ अम्लिसो नै जस्तो लाग्छ। पारिपट्टि पनि छ थुप्रै। ए हजुर, यो अम्लिसो होइन हजुर, कुचो बनाउने? ए हजुर हजुर, ल यो अम्लिसो नै रहेछ, कन्फर्म भयो, यो अम्लिसो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी अम्लिसो चाहिँ ठाउँ ठाउँमा रोपिएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ बजार नजिकै, काठमाडौँ सिटी नजिकै रहेको हुनाले यहाँ उत्पादन गरेको खण्डमा बजार खोज्नु पर्दैन, गाउँघरमै खोज्दै खोज्दै आउनुहुन्छ। र यदि हामीले सहर बजारमा लगेर पनि हामी बिक्री वितरण गर्न सक्छौँ। नजिकै बजार बस्ती हुनाले चाहिँ ठुलो बजारमा हामी लान सक्छौँ, हामीलाई त्यसको दुःख छैन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यहाँ बजारको लागि दुःख छैन। यहाँ उत्पादन गर्ने हो भने मनग्गे पैसा कमाउने ठाउँ हो। यसरी म अगाडि बढिरहेको छु। हेरौँ यहाँ के कस्तो छ, यहाँ केही छ जस्तो छ। यहाँको दृश्यहरू हेर्दाखेरि यस्तो छ। यो कच्ची बाटो छ, कच्ची बाटो हुँदै म अगाडि बढिरहेको छु, लम्किरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ मलाई। यसरी म अगाडि बढिरहेको छु। दर्शकवृन्द साथीहरू, तपाईँहरूलाई म यहाँको अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ यहाँको दृश्य, सुन्दर दृश्य, सुन्दर हरियाली, वन जङ्गल डाँडापाखा देख्न सक्नुहुन्छ। म यसैको बिच अगाडि हिँडिरहेको छु। दर्शकवृन्द साथीहरू, म मासतिर यसरी उकालो लाग्ने हो बाटो, यता मोडिएँ म, किनभने यता केही कृषि फार्म छ जस्तो छ। हेरौँ यहाँ माथि तपाईँहरूलाई लगेर म के रहेछ म देखाउन चाहन्छु। यहाँ मासतिर एउटा ठुलो कृषि फार्म छ जस्तो छ, म तपाईँहरूलाई त्यतातिर लान चाहेँ। अब यस्तो छ यताको। अब गर्मी भयो, अलिकति पसिना पनि आएको अवस्था छ। म यसरी अगाडि बढेँ। अगाडि बढ्दै जाँदा तपाईँ यहाँको दृश्य यस्तो देख्न सक्नुहुन्छ। हेर्नुभयो त, यहाँ कृषि फार्म, यहाँ कृषि फार्म रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ के के रोपिएको छ हेरौँ त। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। यता यो अङ्गुरको बिरुवा जस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी लहरा हेर्दा अङ्गुर जस्तै देखिन्छ। अब यता मासतिर जाउँ। यहाँ विशाल कृषि फार्म रहेछ, हेर्न सक्नुहुन्छ।
ल यस्तो कृषि फार्म देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ यस्तो वैज्ञानिक तरिकाले व्यवस्थित तरिकाले गरिएको कृषि। अब यसरी यस्तै हेर्दै अगाडि बढौँ। मासतिर के छ कसो छ, त्यो मासतिरको नस्पतिको बोट जस्तो छ। अब हेर्दै जाउँ। अब यहाँ कोही कसैलाई भेटियो भने कन्फर्म गर्नेछु, तर जहाँसम्म लाग्छ नस्पतिको बोट जस्तो छ। अब यतातिर अगाडि बढ्दै जाँदा यता सल्लाहगारी पनि रहेछ। यसरी म अगाडि बढिरहेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ एउटा आधुनिक घर पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता मासतिर रिसोर्ट रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बाटोसँगै रिसोर्ट रहेछ। रिसोर्टको नाम बताउँला अहिले, तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। यहाँ बस्ने ठाउँ सुन्दर पारिएको रहेछ। हावा खाँदै सुसेली काट्दै बस्न सकिन्छ। मासतिर हेर्दै जाँदाखेरि पाहुनाहरू पनि देख्न सकिन्छ। यता मासतिर पाहुनाहरू खाँदै बस्दै गरेको अवस्था देख्न सक्नुहुन्छ। यसरी जाउँ, अगाडि बढ्दै जाउँ। म यसरी सुन्दर डाँडापाखा वन जङ्गल गाउँ बस्ती हुँदै मासतिर लागिरहेको अवस्था हो। ल तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी सुन्दर ठाउँमा छु म अहिले। यता मासतिर जाने बाटो छ नि होइन हजुर? ए हजुर हजुर, म अब यसो गएर यता नागढुङ्गा जाने हो, त्यहाँ गाडी चढेर घर जाने। ए हजुर, यो चाहिँ रिसोर्ट होला होइन?
हजुर हजुर हो। कहाँदेखि आउँदै गर्नुहोस् यो क्यामेरा?
रिसोर्टको नाम के होला हजुर?
यो हो पाताले वन विनायक रिसोर्ट।
ए पाताले वन, ए पाताले वन रिसोर्ट,
वन विनायक रिसोर्ट। हजुर, पाताले वन विनायक।
पाताले वन विनायक रिसोर्ट।
हजुर,
ए हजुर, हस् हजुर, धन्यवाद है हजुर। यसो जानकारीको लागि अब यसो आउँदा थाहा भयो नि त लोकेसन। यहाँ आउनु पर्यो भने यो रिसोर्टको लागि सजिलो भयो नि त आउनु जान। अनि यो गाउँबाट यसो घुम्दै जाउँ भनेर।
युट्युबतिर पनि चलाउनुहुन्छ कि?
हजुर हजुर, युट्युबको लागि हो, राम्रो कामको लागि, सामाजिक काम हो यो, कुनै नराम्रो कुरा होइन। यसो प्रचार प्रसार राम्रो छ, सुन्दर ठाउँ छ भन्ने कुरा हो है त। हजुर हस्, धन्यवाद।
एकदम
हजुर, यता कि यता उजो उता हजुर, यो रिसोर्टको क्षेत्र पर्यो होला।
उताको। हजुर।
ए हजुर हस्, धन्यवाद हजुर। म रिसोर्ट हुँदै अब यता थानकोट नागढुङ्गातर्फ लागेँ म। अब यता रिसोर्टको क्षेत्र पर्यो, रिसोर्ट परिसरको क्षेत्रहरू देखाउँदै म यता अगाडि बढेँ। यहाँको एउटा पपुलर स्थान चाहिँ यही रिसोर्ट रहेछ। अब तपाईँ रिसोर्ट आउनु सक्नुहुन्छ, यसरी तपाईँ हिँडेर पनि आउनु सक्नुहुन्छ। हिँडेर आउँदाखेरि यता यी म आउँदै गरेको बाटो हो भने तलतिरबाट चाहिँ रोड हुँदै गाडीबाट सवारी भएर आउन सकिन्छ। सुन्दर हेल्दी वातावरणमा रहेको ठाउँ बस्ती रिसोर्ट भन्न चाहन्छु। म यसरी अगाडि बढेँ, अगाडि बढ्दै म अब मासतिर लागेँ। मासतिरको दृश्यहरू के कस्तो छ अझै हेर्दै जाउँ। तपाईँहरूलाई यस्तो सुन्दर ठाउँको दृश्य त देखाउनै पर्ने भयो, अवलोकन गराउनै पर्ने भयो। मेरो पनि यो एउटा कर्तव्य नै हो, यहाँ आइसकेपछि देखाउनै पर्छ, तपाईँहरूलाई घुमाउनै पर्छ, यो ठाउँ भ्रमण गराउनै पर्छ। तपाईँहरू भिडियोमा मात्रै भ्रमण नगरिकन यहाँ स्थलगत शारीरिक रूपले पनि आउनुहोला, किनकि तपाईँहरूको यहाँ आउनुभयो भने स्वास्थ्य लाभ हुन्छ। हेल्दी वातावरणमा रहेको यो ठाउँ सस्तै वातावरणमा रहेको यस्तो सुन्दर शीतल हावापानी राम्रो अवस्थामा रहेको यो ठाउँमा आउनुहोला भन्न चाहन्छु। मलाई पनि आनन्द भइरहेछ यो ठाउँमा आउँदाखेरि, शीतल अनुभूति भइरहेछ। मेरो शरीरमा ऊर्जा बढिरहेको अवस्था हो। मेरो पनि आयु 2-4 वर्ष बढे जस्तो लागिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ आयु बढिरहेको छ। यहाँ चाहिँ फेरि प्लटिङ भइरहेको छ, तपाईँ जग्गा प्लटिङ भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यहाँनिर यसरी वालहरू लगाइराखेको अवस्था, यहाँ धागोले सीमाङ्कन गरिएको अवस्था, प्लटिङ गरिरहेको अवस्था रहेछ। यो प्लटिङ हो बाबु हो? ए जग्गा प्लटिङ घडेरी। यो आनाको कति रहेछ हजुर? 19-20। ल आनाको 19-20 रहेछ यहाँ। यो ठाउँमा जग्गाको मूल्य आनाको 19-20 भनेको मतलब 19 लाख। अब यसरी म आउँदै गर्दाखेरि यस्तो दृश्य देख्न सक्नुभयो। अब जग्गा प्लटिङदेखि लिएर रिसोर्ट, गाउँ बस्ती, वन जङ्गल, डाँडापाखा घुम्दै यस्तो ठाउँमा आइपुग्यो, रमणीय ठाउँमा। तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँ पनि एकचोटि घुमाएर देखाउँ। मासतिर यस्तो रहेछ, यता पूर्वतिर यस्तो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता दक्षिणतर्फको यस्तो अवस्था छ भने पश्चिमतर्फको अवस्था यस्तो छ। पश्चिमतर्फको दृश्य यस्तो देख्न सक्नुहुन्छ। अब म चाहिँ यता पूर्वतर्फ अगाडि बढिरहेको छु। पूर्वतिर म लागिरहेको अवस्था हो। अब यसरी अगाडि बढ्दै म नागढुङ्गातिर निस्किने वाला छु। म यो कहाँ पऱ्यो भन्नु होला, यो काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 चिसापानी होइन हजुर? चिसापानी हो। यो तलको रिसोर्टको नाम के हजुर?
पातले रिसोर्ट।
पातले रिसोर्ट। पातले रिसोर्ट हुँदै यो प्लटिङमा आइपुगेँ म। यो प्लटिङ चिसापानी क्षेत्रमा पर्दछ होइन हजुर? हजुर।
होइन, यो चाहिँ भुर्तेल नागढुङ्गै भन्नुहोस् न।
ए नागढुङ्गै।
नागढुङ्गा एरियामा तपाईँ आइपुग्नु चिसापानी कटिसक्नु।
ए हजुर। ए चिसापानी कटिसक्यो? ए सरी हजुर। अब हामी चाहिँ नै अहिले नागढुङ्गा आइपुगेछौँ। चिसापानीमा पऱ्यो त्यो रिसोर्ट चाहिँ। अब यो जङ्गल काटेपछि यो प्लटिङ चाहिँ नागढुङ्गै भन्दो रहेछ। हस् हजुर, धन्यवाद हजुर। हजुर हस्। हामी नागढुङ्गामा आइपुग्यौँ। हामी नागढुङ्गाको क्षेत्रमा छौँ। नागढुङ्गा बजार बस्ती पुग्नलाई चाहिँ अलिकति टाइम लाग्छ। हामी यो चिसापानी र नागढुङ्गाको बोर्डर लाइनमा रहेछौँ, भज्ने बुझ्नुपर्छ। दर्शकवृन्द साथीहरू, अब म यसरी अगाडि बढ्दै जाँदाखेरि म यहाँ अब यो ठाउँबाट चाहिँ म निस्किने प्रयासमा छु। अब यसरी बाहिर निस्किँदै गर्दा यो ठाउँबाट बिदा माग्नु अगाडि यता नागढुङ्गातर्फको जाँदै गर्दाको यो दृश्यहरू देखाउन चाहन्छु। र म यसरी अगाडि बढिरहेको अवस्था हो, अगाडितर्फ जाँदै गरेको अवस्था हो। अब तपाईँहरूलाई म यहाँ एकछिन यो डाँडामा लगेर यहाँको दृश्य देखाउन चाहन्छु। यो एउटा डाँडा रहेछ, यहाँ एउटा पिपलको बोट पनि रहेछ। यो शीतल हावा खाने ठाउँ, हावा पनि चलिरहेको अवस्था हो। अब यो डाँडाबाट चाहिँ केही दृश्य लिउँ। राम्रो डाँडा रहेछ यो, वरिपरिको डाँडा। ए हजुर दाइ नमस्कार है। यो दाइ खासमा चिसापानी कि नागढुङ्गा हो यो ठाउँ?
यो नागढुङ्गा एरिया हो।
नागढुङ्गा एरिया हो। ए हजुर, नागढुङ्गा एरिया रहेछ। म चिसापानी हुँदै नागढुङ्गामा आइपुगेछु।
नागढुङ्गा एरिया तलै पर्छ नागढुङ्गा।
हजुर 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 हजुर, यहाँ परसम्म नागढुङ्गा रहेछ अनि उता चिसापानी रहेछ होइन हजुर?
नागढुङ्गा एरिया टाढो चिसापानी।
ए हजुर, हस् हस् दाइ नमस्कार, हस् धन्यवाद। यो नागढुङ्गै रहेछ, कन्फर्म भयो। म चिसापानी भएर नागढुङ्गा आइपुगेछु। अब यो डाँडामा आइपुग्दै गर्दाको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हो त आइपुगिएछ नि त नागढुङ्गा। यहाँबाट देख्न सकिन्छ यो डाँडाबाट। मलाई पनि थाहा भयो कि नागढुङ्गामा आइपुगेछु भनेर। अब यो डाँडामा आइपुगेपछि यहाँ नागढुङ्गाको बजार बस्तीहरू यसरी देख्न सक्नुहुन्छ। तपाईँहरू देख्दै गरेको नागढुङ्गा बजार बस्ती हो, डाँडा हो। अब यसरी नागढुङ्गादेखि यतातिरको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। पश्चिम दक्षिणतर्फको दिशाको दृश्यहरू देख्न सक्नुहुन्छ भने यता पश्चिम उत्तरतर्फको दिशा यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई फेरि यसरी मैले देखाएँ, वरिपरि घुमेर देखाएँ मैले यस्तो सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकति टुवालो लागिरहेको अवस्था हो, त्यसले गर्दाखेरि टाढा टाढाका दृश्यहरू अलिकति कम देखिन सक्छ। तपाईँहरूलाई मैले यसरी भनिहालेँ, अलिकति कम दृश्य देखिन थाल्यो, कारण यो टुवालो चाहिँ लागिरहेको छ। यो प्रायःसो यो काठमाडौँ भेलीमा चाहिँ यो डाँडाकाँडा वरिपरि यो भेली भएकोले प्राय टुवालो लाग्छ। अब यो पनि समाधानको उपाय के छ साइन्टिस्टहरूले पत्ता लगाउँदै होला भन्न चाहन्छु। अब यो यसरी टुवालो लाग्दै गर्दा दृश्य अब जति देखिन्छ तपाईँहरू देख्नुहोला, हेर्नुहोला, यस्तो छ दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो दृश्य देखाउँदै यहाँको वरिपरिको यसरी भ्रमण गराउँदै तपाईँहरूलाई यहाँको वरिपरिको दृश्यहरू देखाउँदै, यस्तो रमाइलो दृश्यहरू देखाउँदै, सुन्दर दृश्यहरू देखाउँदै तपाईँहरूलाई यहाँको भ्रमण गराउँदै, यहाँको अवलोकन गराउँदै तपाईँहरू यो ठाउँबाट चाहिँ बिदा लिनुहोस्, मलाई पनि बिदा दिनुहोस् र सेयर कमेन्ट पनि गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। हामी सधैँ अरू भिडियोमा हामी जोडिन्छौँ र तपाईँहरूसँग चाहिँ अर्को भिडियोमा भेट हौँ भन्दै तपाईँहरूको सबैको जय होस् भन्दै बिदा चाहन्छु। हस् त, बाई बाई, नमस्कार।